नमस्ते, गुड मर्निङ सबैजनालाई। आज नयाँ दिनको नयाँ भिडियोमा फेरि सबैजनालाई स्वागत छ है। आज पनि म धेरै दिनपछि चाहिँ भिडियो बनाउनु गइरहेको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आज पनि छस्स निस्केर चाहिँ भिडियो बनाइहाल्नु पऱ्यो साथीहरू, नगर्नु दुःख बेसाइहाल्यौँ, त्यही भएको भएर आज पनि म चाहिँ भिडियो बनाउन निक्लिँदैछु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो पनि म स्टार्ट गर्न गइरहेको छु है त। आज चाहिँ कता हुन्छ थाहा छैन साथीहरू होइन, यसो निस्किन्छु, कहाँनिर हुन्छ थाहा छैन। निस्किँदै जाँदाखेरि साथी र म जान लागिरहेको छु। Let's go है त साथीहरू है त।
ल आज फेरि नयाँ डेस्टिनेसन।
यो चाहिँ वडा कार्यालय।
तपाईँ 3 नम्बर वडा त दामी रहेछ त,
यो वडा कार्यालय।
नजिकै रहेछ। जे होस् तपाईँहरू केही पर्दाखेरि सजिलो
वडा कार्यालय। पत्र छिटो गरिदियो भन्नलाई जानुपर्ने थियो।
एकचोटि सोद्धा हुन्छ नि। तपाईँले त्यो सरकारी इन्सुरेन्स दाबी गर्न पाउँछ कि पाउनु
हो र?
पाउनुहुन्छ कि पाउनुहुन्न? किनभने यो स्थायी बसोबास हुनको लागि हो नि त।
ए ओ उता पनि
ल यसलाई भिर पहरो भन्छ नि। यस बाटोहरू बनाएर सजिलो सजिलो भएको छ। फेरि नागार्जुनमा यति धेरै मन्दिर छ, यति धेरै मन्दिर छ नि।
आकाशेश्वर महादेव।
बाटो बन्दै रहेछ अहिले।
यहाँबाट चाहिँ हामी सिङ्गल ट्रीतिर लाग्दैछौँ है साथीहरू।
तर पानी बर्खामा त डेन्जर रहेछ नि त अहिले
सिङ्गल ट्री कहाँ जाने भन्दाखेरि चाहिँ यहाँ छस्स नजिकैको बसिहालौँ त भन्ने भएर चाहिँ हामी चाहिँ सिङ्गल ट्री होइन
यहाँ त्यो हामीले थाहा पाउन पनि मैले त्यो भित्तालाई कोदालेर गरेको सफा गरेको यताबाट माथि।
सिङ्गल ट्री क्याफे त यहीँ छ।
यतातिर चाहिँ हुन्छ।
ए ऊ यहाँ
ऊ यहाँ भनिहालेँ आमा, जे पाए त्यही।
जे पाइदियो। हामी चाहिँ बजार उताबाट भन्दै रहेछ बजार।
हामी चाहिँ ठ्याक्कै मलकै जस्तो पार्किङ खोजेर बस्यौँ। ल राम्रै छ ठाउँ त। कमिलाको गुण देख्नुभयो तपाईँले? यहाँ हेर्नु त, चस्मा ल्याएन। यो कमिलाको गुण हेर्नु न, कस्तो मिहिनेत गर्छ है, गर्नु पनि छ। उयो माथि तर अरिङ्गालको पनि यस्तो हुन्छ नि। उ त्यो रुखमा हेर्नु त,
रोटे कि भङ्गरा होला हौ त्यो त।
होइन होला, भँगेराको त झारझुर हुँदैन र अलि।
ल हामी चाहिँ भेट भइसक्यौँ है। अस्तिको हाम्रो फेरि साथी चाहिँ साथ दिँदैन भन्दै हुनुहुन्थ्यो हाम्रो राज ब्रदरले, फेरि पनि साथ दिएर यहाँ आइसक्नु भएको छ है।
त्यस्तो हुँदै हुँदैन नि हामी।
अब चाहिँ हामी जाँदैछौँ, हाम्रो चाहिँ जाने प्लान भयो सिङ्गल ट्री है त साथीहरू। ल त यहाँबाट चाहिँ ठ्याक्कै व्हाइट गुम्बा,
तर त्यसको उकालो कस्तो डेन्जर रहेछ है।
व्हाइट गुम्बा पनि ठ्याक्कै देखिँदो रहेछ है त। यहाँ फुलहरू नर्सरी स्वयम्भूमा लगाएर बेच्ने फुलहरू यहाँबाट ठ्याक्कै नजिकै पो देख्दो रहेछ नि जाने।
नजिकै ऊ त्यो उकालो होला सायद।
अहिले त्यहाँबाट चढौँ न हामी ल।
एकचोटि हामी गएको यस्तो उकालो थियो कि
म नि गएको छु जानको लागि त। उकालो छ क्या त्यहाँ स्कुल त्यो मन।
कोभिड पछि बन्द रहेछ, हामीलाई छिर्न दिएन।
त्यो कोभिड पछि खोलेकै छैन म पनि त्यो।
अस्ति त्यही एक दिन खोले होला।
ल जाउँ। यहाँबाट आएर चाहिँ यस्तो यहाँ उकालो चढेर चाहिँ जानुपर्ने रहेछ है। उकालो उकालो यत्रो चढ्नुपर्ने रहेछ है। लु अब कतिवटा छ खुड्किलो चाहिँ थाहा छैन, यत्रो यस्तो ठाडो रहेछ। राम राम, थोरै छ त ठाडो।
त्यो पुरै त्यो डाँडै काटेको रहेछ नि।
अन्त बहिनीले चाहिँ यहाँ खुड्किलो गन्दै हिँड्नु
अब घुँडा खुस्किन मात्र बाँकी भएको
आया। अनि यस्तो ठाडो छ त नि, हेर्नु त उकालो।
यहाँ।
राम राम।
ठाडै रहेछ अनि गन्दै हिँड्नु ल, म चाहिँ बिर्सिन्छु रे क्या।
47
फ्या फ्या थाकेको हो, श्वास बढिगयो त मेरो त। अनि
47, 48, 49, 50।
खुड्किलो गन्दै हिँड्दै हुनुहुन्छ यहाँ बहिनीले चाहिँ। नलागेको 72वटा। राम, यत्रो ठाडो उकालो। आया, चल्दिउँ है त ल। आया, यत्रो ठाडो।
85 सानो 86 हुने।
86 आइपुगेछ अहिले त। आया आमा, म कम्ती श्वास भइन त म त। यहाँ चाहिँ स्वयम्भूबाट यताबाट आउनुपर्छ। मैले उताबाट लोकेसन चाहिँ देखाइनँ। यहाँबाट चाहिँ हामी यहाँ सिङ्गल ट्रीको उसमा इन्ट्री भयौँ। यहाँदेखि चाहिँ फेरि गीत बज्यो। यहाँनिर चाहिँ डाँडामा ठ्याक्क मन्दिर देख्यौँ हामी। यहाँ मन्दिरमा चाहिँ यसो दर्शन गरिहाल्यौँ, ढोगेर चाहिँ हामी जाऊँ भनेर चाहिँ हामी यता चाहिँ दर्शन गर्न चाहिँ आयौँ होइन। पुरा गीत बजेर डाँडामा पुरा गीत बजाएर बस्दो रहेछ। पुरै गीत बजेको भएको भएर यसो यहाँनिर चाहिँ हामी दर्शन गरेर चाहिँ उतातिर लाग्यौँ है त। यहाँनिर चाहिँ पुरै पुरै गीत यत्रो ठुलो बजेको कि है, कुरै नगर्नु क्या। गीत बजेर बजेर त गिदी ह्याप्स भयो हाम्रो चाहिँ होइन। जाँदैछौँ जाँदैछौँ है त। यहाँनिर चाहिँ हामीले त्यो पिङहरूको चाहिँ टिकट काट्नु पर्दो रहेछ। पिङहरू खेल्ने, हामी चाहिँ नखेल्ने कि भनेर मलाई चाहिँ एकदम हाइटबाट डर लाग्छ। त्यो भएको भएर हामी चाहिँ होइन पिङ नखेल्ने भनेर यसो घुमौँ मात्रै है त भनेर चाहिँ हामी यता लाग्यौँ। तर लागिसक्यौँ होइन। तर पुगिसकेर चाहिँ फेरि एकचोटि चाहिँ घुमेपछि चाहिँ सुनसान घुम्नु मात्रै के है भनेर अनि फेरि फर्केर आएर चाहिँ हामी चाहिँ टिकट काटेर फेरि पनि हामीले चाहिँ खेलेको छौँ। यहाँनिर चाहिँ टिकट काटिसकेपछि चाहिँ एकछिन चाहिँ साउन्ड अफ गर्नु लगाएर चाहिँ हामी चाहिँ गऱ्यौँ। यहाँदेखि तलतिर भनेको चाहिँ सबै स्वयम्भू डाँडाबाट देखिने दृश्यहरू हो। यहाँबाट चाहिँ सजिलै, तर आज चाहिँ कुहिरो लागेको भएर चाहिँ खासै रमाइलो उज्यालो चाहिँ देखेको छैन। यहाँको दृश्य भनेको चाहिँ यस्तो छ है साथीहरू। यहाँ चाहिँ एकदम टु मच साउन्ड बजेकोले चाहिँ मैले भोइस ओभर गर्दैछु। अहिले एकछिनमा भनेको हुन अहिले एकछिनपछि मात्रै हामीले चाहिँ अफ गर्न लगायौँ, तर अहिले चाहिँ हामीले पुरै भोइस ओभर गर्नु परेको अवस्था छ है। मेरो चाहिँ घर यहाँनिर तलतिर हो, यहाँनिर तल बस्छु र पनि म चाहिँ यो ठाउँमा चाहिँ गएको थिइनँ अहिलेसम्म।
फाइनली यो खेल्ने अवस्थामा पुग्यौँ।
त्यही भएको भएर चाहिँ अहिले चाहिँ यसो भिजिट हानिहालौँ न त भनेर है त साथीहरू, अहिले चाहिँ यसो घुमघाम गरिदिउँ भन्ने यहाँनिर है।
मैले यो चाहिँ बन्द गरेर क्यासेट चाहिँ बन्द गर्नु लगाएर चाहिँ खेल्न आयौँ है। अब चाहिँ हामी उ त्यो भाइले गरिदिने हो कि
टिकट दिनु कसलाई त?
बल्ल चाहिँ ए लिइसक्यौँ त। कता दिनु? ए हो त भाइ, भिडियो पनि बनाइदिनु न ल।
क्यामेरा पनि तपाईँ चलाउनु हो है?
क्यामेरा पनि तपाईँले खिच्ने हो? कसले?
त्यो भिडियो पनि बनाइदिनु पर्ने हो क्या हाम्रो मोबाइलबाट।
बल्ल बल्ल यहाँ क्यासेट गीत बन्द गर्नु लगाएर हामी चाहिँ फाइनली यहाँनिर भिडियो गर्ने मौका पायौँ है। यहाँदेखि चाहिँ यस्तो डर लाग्दैछ मलाई छेउमा न उता नजानु, त्यही त खस्छु भनेर मलाई पिङ त खेल्नु डर लागिरहेको छ। अन्त खस्छु भनेर यहीँ तल चाहिँ हाम्रो चाहिँ घर, तर यहीँदेखि आउनु पनि हामीलाई यत्रो टाइम लाग्यो है। आज चाहिँ मधुर छ है यहाँको वेदर चाहिँ एकदम मधुर।
यहाँ हेर्नु कस्तो छ, ल हेर्नु, फुल नफुलेको भए
आर्टिफिसियल टसाइदिएको।
फुलिहाल्यो त।
राम राम राम, फुलेछ, यहाँ पनि फुलेछ ल।
त्यो पनि हो कि होइन भने हेरेको यसो ओरिजिनलै रहेछ।
पुरो पहेँलो पहेँलो त्यो फुल त हो नि।
बानेको दिपी डोरी।
सही हो।
झरेको फुल हो, हामी यति राखिदिएको।
उयो उयसको झरेको।
ए उयसको झरेको फुल राखेको रहेछ।
यो पनि धुने बेला भएछ नि त हौ।
यो फुलको हो, जे पनि भन्छ, जे पनि भनिदिने अरे क्या।
जे पनि भनिदिनुहुन्छ नि, हामीले काठमाडौँ पहिलोचोटि आएको पनि। यो जब त्यो बिहामा युज भएको।
जुत्तै खोल्नु पर्ने?
जुत्ता चाहिँ खोल्नु पर्छ, मजा चाहिँ परेन।
माथि जानलाई यता मुनि त परेन।
जुत्तै खेल्यो खोल्यो तलबाट तल हामी खस्यौँ भने चाहिँ को जिम्मेवारी हुन्छ यहाँ?
माथि माथि खेल्नलाई
त्यति धेरै पनि नहल्लाउनु है, हाम्रो कुनै इच्छा छैन।
यो जुत्तै खोलेर जानुपर्ने अवस्था रहेछ।
यहाँ छ।
अब हामी चाहिँ यहाँ जुत्ता खोल्दैछौँ है।
क्यामेराबाट खिच्नुपर्छ नि दिदी एक दुईटा।
कति हो क्यामेराबाट खिचेको?
फोटोको 25, भिडियोको 50 एउटा।
फोटोको 25। अहिले निकालिदिनुहुन्छ फोटो
अहिले मोबाइलबाट ट्याक्क झर्न
ट्याक्कै? अनि मोबाइल त हामीसँगै छ त।
कस्तो गर्मी भयो त।
अनि
मोबाइलबाट त नक्सा मात्रै आउँछ नि त।
नक्सा मात्रै आउँछ त्यहाँबाट चाहिँ?
यहाँबाट त सबै आउँछ नि।
बाबा लाउँछ त्यहाँबाट।
जे पनि भनिदिनु भयो है भाइ,
कालो आउँछ क्या दिदी मोबाइलबाट, एन्टी लाइट पर्छ भनेर।
ल एकजना जानु अनि उहाँ दिदीले हेर्नुहुन्छ कस्तो आउँछ।
इच्छा हो अब तपाईँ।
ल ओके, ल ल ल ल ल खिचिदिनु। ऊ नमानेको मैले प्ले नगरेको एउटै भएछ।
हावा तालमा भिडियो बनाइरहेको छ।
अन्त अघिदेखि बोल।
अलि यता आउनु त।
खै यो मेन मान्छेलाई चढाउने हो, म त होइन।
फोटो नखिच्ने अनि
एक साइड यसो ढल्काउनु, एक दुईटा खिच्नु।
नखिच्नु पर्दैन भने
बुढासँग झगडा हुने बेला यसो हाल्नलाई हुन्छ।
किन हामी झगडा गर्दैनौँ? सोसियल मिडियामा झगडा पर्दा आउने मान्छे होइन।
सोसियल मिडियामा भने होइन कि दिदी, मैले घर झगडा भने
होइन, घर झगडा भयो किन फोटो देखाउनु त?
होइन, अलिकति
ठुस ठुस्स ठुसेको बेलामा। ल ओके,
यहाँ हेर्नु,
के हो यो माग्नु बस्या?
माता पूजा गर्नु लागेको जस्तै।
विपसना गर्न गएको बेलामा त भएको यहाँ त।
यहाँ हेर्नु,
मेरो नखिच्न भाइ, मलाई फोटो खिच्नु।
यहाँ हेर्नु न एउटा।
सुरुमा
फर्केर आउनु, यस्तो फर्केर फर्केर उता अपोजिट, फर्केर भने सकिन्छ।
होइन, अलिक परबाट खिचिदिनु, परबाट यसरी लडी गयो भने नि हाम्रो इन्सुरेन्स छैन है फेरि भाइ।
ए तपाईँ त जाली
छ किन नहुने,
छैन मेरो पनि।
यहाँबाट चाहिँ छ हो।
कहाँ यत्रो कहाँ
आया
50,000 गरे होला के
यहाँ हेर, मेरो आँखा रातो भयो
रक्सी खाएको थियो सर। बिस्नु बिस्नु बिस्नु, रक्सी खाएको
अलि अलि बिचमा
होइन क्या दिदी, यो
अलिक
बस्नु त,
हिजोदेखि
परबाट गर्नु न
बिचमा।
म बनाउँछु अहिले।
ल।
तिमीले त अनि दिदीको नाक मात्रै निकाल्ने भयो नि त।
दिदीको पनि
नाक मात्रै आउला जस्तो बिगार्दैछ जस्तो यो भाइले।
दिदी अलिक पछाडि जानु त।
अन्त अनि यहाँ भुइँतिर खस्यो भने के गर्नु?
ए दिदी कालो कालो आउँदो रहेछ।
एडिट गर्नुहुन्छ त दिदीले, होइन दिदी?
गरौँला नि अब,
एडिटै गर्नु आउँदैन अरे दिदीलाई।
त्यही त।
यसै ब्लगर बन्छ, एडिट गर्न आउनु।
ए दिदी, कोही त यतिकै भन्छ क्या त्यो। अब कति छ, कति छ खै हेर,
सब्सक्राइबर हेर्ने हो कति छ भनेर तपाईँको पहिला भन्नु नि, हाम्रो भन्नु।
उहाँको भन्नु नि पहिले।
तपाईँको पहिला भन्नु न।
यहाँ हेर, कपाल मिलाउनु त।
दिदीको त्यो के हो अरे, सागर के हो अरे
के छ तपाईँको? कसको?
त्यो के
ल उयो एक्सचेन्ज है त ल।
यहाँ हेर्नु ल।
होइन उयो क्या अलि दामी निकाल्नु।
केही हुँदा पनि धेरै नचिचेर पछाडि नहेर्नु
तल घरको छतमै पुऱ्याइदिने भइगयो त के गर्नु?
राजेशले मामु भन्छ, यसको समाउँछ।
बोक्रा
पछाडि भयो
के पो ल भाइ,
मुटु चुचु भइगयो त।
मलाई त भइहाल्यो
झन् तलतिर हेरेर त झन्।
तपाईँ हो, तल हेर्नु भयो त पछाडि त हेर्नै सकिँदो रहेछ।
अँ
अहिले पनि हेर्नु नसक्ने रहेछ यतिखेर पनि।
साँच्चै हटिन्छ तल,
छ गाडीमा
कति बेरसम्म खेल्न पायो भाइ?
तल हटिन्छ। खै न दिदी यति नै हो कि के
म त्यो जम्पिङ
आधी घन्टा खेल्न पायो?
हजुर दिदी,
आधी घन्टा खेल्न पायो?
पक्नु ल भिडियो सकोस्।
कोही नआएसम्म बस्दिनँ नि, यतिकै बस्दिनँ रहेछ। उहाँहरूलाई हल्लाइदिनु नपऱ्यो भइगयो नि।
अँ यहाँ तलतिर चाहिँ अलि हेर्नु नसक्ने अवस्था रहेछ है तलतिर चाहिँ।
गर्मी,
नजिकबाट चाहिँ अलिक सेतै आउँछ।
हामी मान्छे अलिक कालै भएर होला क्या।
अब गर्मीमा यस्तो समस्या हुन्छ है, भिडियो बनाएर एन्टी लाइट पर्छ, कहाँबाट मिलाउँ कहाँबाट मिलाउँ,
अँ यस्तो डरलाग्दो डेन्जर छ है तलतिर चाहिँ। कति मिनट भाइ
बस्दा हुन्छ केही फरक पर्दैन।
खेलिराख्नु हो?
मान्छे छैन होइन। शनिबारतिर आइतबार के अरे सबै मिक्स गरेर
फेरि एड पैसा एड गर्ला है, म पनि नहलाउने।
म यो भाइलाई फ्रीमा उहाँ लगिदिन्छु।
पैसा एड गर्ला फेरि। भाइ एड हुन्छ होइन के हुँदैन भयो भयो। समाउनु भाइ, डर लाग्छ मलाई, डर लाग्छ बहिनी,
मान्छे छैन, कस्टमर भए त हामी अहिले छोडिदिन्थ्यौँ। म त गर्दिनँ अब यति मात्र।
डर लाग्छ, डर लाग्छ। भयो भयो भाइ, समाउनु न भयो।
ल आकाशमा उडे यहाँ चाहिँ भन्छन् अलिअलि। यहाँ मुनि चाहिँ केही गरी कदम कदाचित कुनै दुर्घटना भइहालेमा यो चाहिँ सेफ ल्यान्डिङ। यहाँ चाहिँ जाली नै जाली छ, त्यस्तो दिन चाहिँ नआओस् कसैको पनि।
बजाउनु आँट्नु भयो जस्तो। यो चाहिँ पछि बनाएको हो, पहिला चाहिँ यो मात्रै थियो नि भाइ अहिले, पहिला त यो मात्रै थियो।
छ अहिले।
कता त्यो चाहिँ इलेक्ट्रिक हो कि के गर्नु त्यो चाहिँ भाइ?
त्यो सेकेन्ड फ्लोरबाट छोडिदिनु।
चलाउने
तानेर चढाउनु अनि फुत्तै खुस्किएर पर पुग्यो भने के गर्नु?
ल दिदी सेफ्टी बिना कहाँ यत्तिकै खेलाउँछ त।
अस्ति नै को खसेको अरे भनेको त सुनेको थिएँ मैले। यहाँनिर चाहिँ खै हेर्नु त मलाई पनि फोटो।
एकछिन नबजाइदिए त हुन्थ्यो नि त नि क्या। अन्त
गीतै हाल्न चाहियो।
हामी चाहिँ तल झरिसक्यौँ है। माथि चाहिँ गीत बजेको भएर हामीले चाहिँ ओह्रालोमा झरिसक्यौँ। गीत बजेको भएर हामीले चाहिँ केही खिच्नु पाएनौँ। माथि चाहिँ एकछिन चाहिँ बन्द गर्नु लाएर खिच्यौँ, एकछिन चाहिँ बन्द गर्नु लाएर खिच्यौँ भिडियो। त्यसपछि चाहिँ हामीलाई खिच्नलाई गाह्रो भयो, त्यहाँबाट निस्क्यौँ हामी चाहिँ। अब एकछिन यताउति गएर चाहिँ फर्किन्छौँ। त्यहाँनिर चाहिँ गीत यत्रो ठुलो चाहिँ गीत बजेको अवस्था। उकालो ओह्रालो ओह्रालो झर्दैछौँ, लड्यौँ भने चाहिँ तलै पुग्ने खालको छ। यहाँदेखि उता चाहिँ फेरि हामी सिङ्गल ट्रीदेखि यता गएपछि आदेश्वरको मन्दिर छ। त्यहाँ आदेश्वरको मन्दिर गइसकेर पनि माथि जानुपर्ने व्हाइट गुम्बा जानु लागेको है त। हामी सबै यतातिर चाहिँ आएको बेलामा सबै भिजिट हान्नु आएको।
जस्तो लागेको थियो कि नाङ्गो लाइन त कुद्दै हिँडेको जस्तो लाग्छ मलाई। त्यो मन्दिर पनि छिरेको जस्तो लाग्छ मलाई। के भयो पाइयो कि नपाइयो? आदेश्वर महादेव मन्दिर पाइन्छ होला, एकछिन त हो।
पानी पनि मजाले खाँदो रहेछ।
लाइट बलेछ। कसरी बलेछ त? कसरी बलेछ त लाइट? आदेश्वर मन्दिर परिसरभित्र।
त्यहाँ माथिबाट चाहिँ हामी सिङ्गल ट्री डाँडा त्यहाँबाट आएर यता आयौँ। यहाँबाट चाहिँ यहाँ भनेको चाहिँ हाम्रो आदेश्वर रे म पनि आदेश्वर महादेव मन्दिर हो।
आदेश्वर महादेव।
यहाँनिर चाहिँ पार्क बस स्ट्यान्ड छ। यहाँबाट माथि चढेपछि चाहिँ व्हाइट गुम्बा जान्छ है। यहाँबाट माथि चढेपछि व्हाइट गुम्बा, यहाँबाट यता सीतापाइला। हामी यताबाट अब यहाँ मन्दिर नजिकै भएको भएर हामी चाहिँ भिजिट हानिदिइहालेको। अहिलेको चाहिँ खुड्किला गर्नु भएन म पनि
अँ, बिर्सेँ।
बिर्से बिर्से।
यहाँबाट गर्नुहोस्, थाहा हुन्छ। अहिले ओर्लिनु गर्नु।
यहाँबाट आज चाहिँ उकालो र
यो अघिको ठाडो थिए जस्तो थिएन, त्यहाँ गर्ने क्या।
खुड्किलो चढ्ने काम धेरै हुँदैछ हाम्रो चाहिँ आज। दर्शन गरेर हामी चाहिँ फर्किन्छौँ है त। यहीँ खोल्नु पर्ने रहेछ क्या रहेछ।
34 यहाँसम्म।
34।
जय शम्भु, जय भोलेनाथ।
जय शम्भु भोलेनाथ।
खोल्नुपर्छ भन्यो नि अहिले लाज
ऊ यहाँसम्म लाएर आएको छन्। यहाँ चाहिँ बन्द छ, हामी चाहिँ दिउँसो आएको भएर बन्द छ है। हामी चाहिँ यत्तिकै दर्शन गर्न मात्रै आइयो। यत्तिकै फर्क्यौँ हामी चाहिँ। होला हामी चाहिँ अब सिधाइमै उकालोको
त्यो त गर्न बिर्सेँ नि त।
फेरि गर्नु पर्थ्यो। फेरि गर्दै हुनुहुन्छ यहाँ बहिनीले खुड्किला। हामी चाहिँ सरस्वती दर्शन चाहिँ गरेर झरिसक्यौँ है त।
22, 23, 24, 25, 26।
कतिवटा रहेछ गर्नु है त। सिधाएर अब फेरि हामी त्यहाँ चाहिँ क्यासेट एकदम बजेर हामीले चाहिँ खिच्नै पाएन। अब चाहिँ हामी जाँदैछौँ फेरि यता है त। मन्दिर दर्शन गरेर चाहिँ आइसक्यौँ। त्यहाँभित्र पनि धेरै भजनहरू बजेको रहेछ, त्यो भएको भएर मैले त्यहाँ पनि धेरै खिचिनँ भिडियो चाहिँ। कतिवटा रहेछ म पनि खुड्किलो गर्ने काम।
यहाँ 83वटा, उहाँ 86वटा थियो।
83वटा 86वटा।
त्यस्तै त्यस्तै हो, तर उहाँको ठाडो थियो क्या अघिमा है।
उहाँको ठाडो थियो, ठाडो त ठाडै हो है, ठाडो त। ओइ
169वटा।
इचाङ्गो नारायण, यो चाहिँ एकादशीमा मेला लाग्ने ठाउँ है हाम्रो यो स्वयम्भूको इचाङ्गो नारायण। यो चाहिँ एकादशीमा चाहिँ हाम्रो यहाँनिर मेला लाग्छ यो मन्दिरमा चाहिँ। यताबाट आउँदाखेरि सिधा पाइला, यताबाट आउँदा स्वयम्भूबाट आउँछ है।
इचाङ्गु नारायण जाउँ भयो भने। अब हामी चाहिँ यहाँबाट व्हाइट गुम्बा माथि जाँदैछौँ। हाम्रो चाहिँ घर नजिकै भएको भएर अब यताबाट व्हाइट गुम्बा चढेर चाहिँ फर्किन्छ। व्हाइट गुम्बा खुलेको चाहिँ छैन। यहाँ चाहिँ माइक्रो स्टेसन यो चाहिँ। चढ्यो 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 finally rider Yeti 1 2 3 rider Yeti 1।
चढ्यो चढ्यो तपाईँको त। अब फर्क्यौँ फर्क्यौँ। त्यो एक दिन खोलेको थिएँ, यहाँ कति भिड थियो होला त्यो।
खोलेको चाहिँ कसरी थाहा पायो है मान्छेले?
खै हामीले त नगरपालिकामा हालेको थियो कि थाहा छैन।
ए हो,
अँ, मैले त्यो हाम्रो नगरपालिका
यहाँसम्म हामी चाहिँ आयौँ, आएर पनि नखुलेको रहेछ यो चाहिँ अझै पनि। यहाँ बहिनीले चाहिँ अस्ति खुलेको छ भन्नुभएको जस्तो लाग्यो र आइहालेको र हामी छिरिहाल्न पाउँछौँ कि भनेर, तर बन्द। मेन्टेन गर्नुको लागि गरेको भन्थ्यो भन्नु चाहिँ होइन, कोभिडदेखि बन्द भएको होइन भयो भने यो कोभिडदेखि बन्द भएको यो चाहिँ व्हाइट गुम्बा बन्द भएर हामी चाहिँ फर्क्यौँ।
हो।
चल्दिउँ ल अब हामी। व्हाइट गुम्बा पनि बन्द,
दुईचोटि आएँ, अब तिनचोटि पाँचमा चाहिँ म छिर्न पाउँछु होला।
तिनचोटिमा चाहिँ हुन्छ कि है। ल चल्दिउँ है त अब घरतिर।
चलिदिन्छु।
भाइ यो बन्द हो गुम्बा, कहिलेदेखि खुल्छ?
यो त खोइ थाहै छैन दिदी, अस्ति खुलेको थियो त हो यो।
कति दिन खुल्यो?
2025मा।
एक दिन खोल्या
अब एक महिनापछि खुल्छ जेठमा?
जेठमा,
ए जेठसम्मै कुर्नु पर्यो। ल ओके।
जेठमा नि एक दिन होला, फेरि थाहै नहोला। ए हो, ल धन्यवाद। एक महिना रहेछ, ल आउनु।
हामी एन्टी लाइट पऱ्यो हो,
कति राम्रो आरू छ है, आरूको फुल। यो फुल झर्ने बित्तिकै यसैमा ऊ लाग्छ नि, फल लाग्छ क्या, कस्तो राम्रो लाग्छ चाहिँ मलाई।
एन्टी लाइट। अँ
यो चाहिँ मलाई त्यो बच्चैदेखि याद छ एउटा रुख चाहिँ, खै किन हेर्नु न उनीहरूको राखेको गीतमा
ऊ त्यो तल पनि। अँ कस्तो दामी देख्छ यो चाहिँ व्हाइट गुम्बाको यो डाँडाबाट देखिएको काठमाडौँको भ्यू है यो चाहिँ। जुन पनि देखिरहेको रहेछ, खै कता त टिपेन जुन त सेतो भएर। कति कचराङ कचराङ गरेर हेर्नु त।
जुन दिउँसो देख्छ भन्ने के भन्ने तपाईँले? जुन दिउँसो देख्छ भन्नु, जुन त रातमा देख्ने होइन।
जुन ऊ देखेछ। होइन यहाँ खिच्छ कि भनेको खिचेन, यस्तो कचराङ कचराङ। उयो चाहिँ हलचोक डाँडाको गुम्बा। हाम्रो चाहिँ घरमा आएर यसरी खाजा खान थाल्दैछु। बहिनीलाई चाहिँ धेरै भएर यो सायद नुडल्स मन पर्दैन माया बहिनीलाई होइन।
यो।